नाइफ असेन टेबल ओ हेटिला एक्सकी दुने टिलाई नाइफ एस्की दुने टिलाई छ। गाइस, अहिले चाहिँ हामी यहाँबाट हिँड्दैछौँ होइन टु the cradle mountain. यहाँ त्यस्तै 40देखि 50 मिनटसम्म लाग्छ यहाँबाट। अहिले चाहिँ हामी सामान राखेर अब हिँड्दैछौँ है त। गराउने हो। ल गाइस, हामी चाहिँ अहिले क्रेडल माउन्टेन पुग्यौँ। गाडीहरू पार्क गरेर अब चाहिँ हामी यहाँ इन्फर्मेसन सेन्टरमा गएर के छ कस्तो छ, यहाँ गाडी लिनु मिल्छ मिल्दैन, यहाँ बसमा जानुपर्ने हो त्यो बुझ्छौँ। As you can see, parking चाहिँ फुल छ होइन। सो हावा पनि डेन्जर लागिरहेछ। सो ब्रिङ your warm clothes, त्यही भन्छु। टोपी सोपी जे जे छ।
यहाँ त चारवटै सिजन एकै दिन लाग्छ नि, थाहा छ।
ए 5 महिना पानी परेको थियो, अहिले घाम लाएर अब फेरि घाम गएर बादल लाएर अब स्नो पनि आउँछ के थाहा होइन। अब चाहिँ हामी भिजिटिङ सेन्टरमा जान्छौँ, त्यहाँ गएर अलिकति इन्फर्मेसन लिएर अनि हामी चाहिँ बाटोतर्फ लाग्छौँ है त। पार्किङ चाहिँ रोड चाहिँ अलिकति खतरै थियो, रोड चाहिँ अलिकति अप एन्ड डाउन थियो। अनि बिहान सबै रोड पिचै छ, तर तैपनि अलिकति भिराहरू थियो। सो यहाँ त्यही हो, भिजिटिङ सेन्टर चाहिँ उता छ। अब हामी त्यहीँ गएर छौँ। अब त्यहाँ गएर नि है त गाइस। ल इन्फर्मेसन सेन्टर चाहिँ त्यहीँ छ होइन। So Victoria Visitor Centre, Tasmania Park and Wildlife Service. उता चाहिँ पिकनिक स्पट हो कि त्यो खाने कुरा होइन त त्यो। सो गाइज, यहाँ विन्टरमा चाहिँ हिँड्नुपर्छ होइन यसरी। So if you like snow, you want come in winter होइन, यो चाहिँ स्पट हुन्छ। सो यो चाहिँ अहिले हामी भिजिटर सेन्टरभित्र छौँ। अहिले चाहिँ हामी यहाँ टिकटको सिस्टम बुझेर अनि हामी चाहिँ यहाँबाट जान्छौँ। ए सिधै सटल बसमा बस्न जाने हो हामी हो?
किनभने माथि गाडी लाग्नु।
ए त्यसो भए जाउँ त, टिकट लिउँ ल, टिकट लिउँ। अनि त्यहाँपछि हामी यहाँ टिकट लिन जाँदैछौँ होइन। कतिवटा एडल्ट? 6, 5, 6, 7जना भयो नि त।
Thank you.
So
These are all your bus tickets.
अब पास होना त पास आएको
So we can go into Dove Lake and in other.
Outside of the bus hours, you can take your car.
Yeah.
Otherwise, catch the bus in when the buses are running.
So we can take our car.
After the buses are finished, you can take your car. The car between 8 o'clock in the morning and 6:30 at night, you can't take your car. There's a vehicle access policy.
Oh, okay.
Yeah, Yeah, so that's why That's why you take the buses.
So we can. Oh, so only after the bus.
Yeah.
Alright. So we can take our things there, like to eat something.
Yeah, you take your picnic out there on the buses.
then we can take it in the bus. Yeah.
That's perfect. They just don't like hot drinks on there is all, but other than that, no worries.
Yeah, all right. No worries. Thank you so much.
Oh, here's your receipt.
Guys, हामीले चाहिँ बसको टिकट लिइसक्यो होइन, तर it's quite expensive होइन। ल अब यहाँ चाहिँ त्यही हो, त्यसमा टास्मेनिया नेसनल पार्क छिर्नलाई चाहिँ जहाँ पनि नेसनल पार्क भएन चाहिँ पैसा दिँदो रहेछ। So we did had paid one ticket at one of the places when we went to Russell Fall होइन। अनि त्यहाँ अब चार पाँच ठाउँमा घुम्ने भए चाहिँ पास लिँदा राम्रो, अनि एक ठाउँमा घुम्ने भए चाहिँ जम्मा एक ठाउँमा घुम्ने भए चाहिँ, तर पासको नि र त्यो पनि त्यस्तै त्यस्तै प्राइस हुन्छ। So better off taking pass. अनि हामीले त्यही पास अब हामीलाई चाहिँ सातजनाको टिकट 194 परिरहेको थियो, तर हामीले 44 अलरेडी तिरेकोले त्यस्तै 150 जति पर्न आयो। So if you guys coming here, try to take pass, किनभने दुई तिन ठाउँ त घुमिहाल्दो रहेछ। अनि ए नेसनल पार्क भनेर जान अब सबै ठाउँमा घुम्ने ठाउँ नै नेसनल पार्क बनाएको रहेछ यिनीहरूले होइन। So better off taking a pass rather than a day pass. All visitors are required to travel on Cradle Mountain shuttle bus during operating hours. Cradle bus ticket within daily price 72 रे, 15 per adult रे, 15 per adult अनि 45 per adult के भनेको थियो? दुई दुईवटा किन?
कि यो एक वर्षको लागि, 72 घन्टाको लागि होला कि।
ए।
एनुअल छ त्यो।
ए।
एक वर्षको के।
र यहाँ चाहिँ बस लिएर ट्राभल गर्नुपर्ने रहेछ। ल जाउँ बसमा चढ्न अब। त्यही हो गाइस, यहाँ चाहिँ अब सटल बस चल्दो रहेछ। सटल बस चढेर सर गइन्छ। अब चाहिँ लिटरली होइन, यति चाँडै मुभ भएर यहाँ हावा चाहिँ फ्रिजरबाट आएको जस्तो छ, जस्तै माउन्ट वेलिङटनमा हावा थियो त्यस्तै त्यस्तै हावा छ। So bring your warm clothes होइन, त्यही भन्छु म चाहिँ। टोपी सोपी, टोपी is must, पन्जा छ भने पन्जा पनि मस्ट।
तारमा।
गाइज, अब हामीले लेक यस्तो हेऱ्यौँ होइन, you can see the lake is beautiful. This is a good spot to have a walk होइन। जाडो जाडो पनि छ, गर्मी चाहिँ छैन, सो which is good. अनि हामीले अब स्न्याक खाँदै अनि हेर्दै जाउँ, रमाइलो गर्दै, फोटो खिच्दै। So this is a good place for a अहिले हामी चाहिँ हिँड्दैछौँ होइन, एक सर्किट हानेर आउँछौँ। So I think it's worth the value होइन यहाँको चाहिँ। If you are really like to hike अनि नेचर लभर भयो भने चाहिँ यो प्लेस चाहिँ तपाईँको लागि हेभन हुन्छ। हामी अलिकति पहाड नजिकै जाँदैछौँ।
डोभ लेक घुमिसकेर हामी चाहिँ यो म्यारियन्स लुकआउटतर्फ लाग्यौँ। सो म्यारियन्स लुकआउट स्टार्ट गर्दाखेरि चाहिँ हामीलाई त्यस्तो केही नै इन्फर्मेसन थिएन। अब कति टाढा छ, कति हिँड्नुपर्छ, कस्तो बाटो छ, कति उकालो छ भन्ने कुरा केही पनि इन्फर्मेसन थिएन। अब हामीलाई चाहिँ त्यस्तै केही लाग्यो भन्दाखेरि चाहिँ अब 20-15 मिनटको बाटो हो, अनि गएर घुमेर फर्किन्छौँ भनेर हामी चाहिँ यो हाइक स्टार्ट गरेका थियौँ। तर सोचेको भन्दा चाहिँ यो हाइक धेरै अलग हुन पुग्यो, किनभने यो हाइक चाहिँ अब फर एन एभरेज पर्सन यो हाइक कम्प्लिट गर्न चाहिँ 3देखि 4 घन्टा लाग्दो रहेछ। अनि हामी चाहिँ अब मम्मी बाबाहरूसँग ट्राभल र हाइक गरिरहेको भएर चाहिँ हामीलाई त्यस्तै 4देखि 5 आवर लाग्यो। अनि जाँदा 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 जाँदै हामी चाहिँ अब रेस्ट लिँदै, बिस्तारै हिँड्दै, फोटोहरू खिच्दै अनि भ्यूहरू इन्जोय गर्दै गएका थियौँ। सो हामीलाई चाहिँ त्यस्तै 4देखि 5 घन्टा लाग्यो यो हाइक कम्प्लिट गर्न। So if you are coming with your parents, अनि तपाईँहरूको प्यारेन्ट्सहरू चाहिँ अलिकति एज हुनुहुन्छ भने चाहिँ म चाहिँ यो हाइक रिकमेन्ड गर्दिनँ। तर तपाईँहरू अलिकति यङ हुनुहुन्छ, हिँड्नु सक्नुहुन्छ, हाइक गर्न केही प्रब्लम छैन भने चाहिँ म यो चाहिँ हाइली रिकमेन्ड गर्छु। यो हाइक चाहिँ धेरै रमाइलो पनि थियो, तर बाटोहरू चाहिँ अलिकति अप्ठ्यारो नै थियो। सो बाटोको कुरा गर्नुपर्दा चाहिँ बाटो पहिला भिजेको बाटो, मतलब अलिकति वेट अनि स्टेप स्टेप भएको अनि उकालै उकालो होइन। कुनै कुनै अब बाटो त धेरै अप्ठ्यारो पनि थिए, तर अब कुनै कुनै बाटो चाहिँ अब उनीहरूले पोल र चेन जोइन गरेर राखेका थिए, अनि you need to grab the chain अनि माथि चढ्नुपर्ने त्यस्तो बाटोहरू पनि थिए। So that is why if you are going with your mom and dad and if they are not that young, I would not recommend this hike भन्दै। तर यो हाइक चाहिँ धेरै रमाइलो र धेरै मेमोरेबल पनि बन्यो। 45 मिनट हिँडिसकेपछि चाहिँ हामीलाई चाहिँ धेरै थकान महसुस भयो अनि हामीले चाहिँ अब फर्किने विचार गऱ्यौँ। तर अब फर्किन पनि अर्को 45 मिनट तल जानु पर्ने थियो। त्यसो भएर हामीले अब माथि नै जाउँ, अर्को त्यस्तै 30 मिनट जति हिँडेर अनि माथि नै पुगौँ भनेर हामी चाहिँ माथिको बाटोतर्फ लाग्यौँ। सो भ्यूको कुरा गर्दाखेरि चाहिँ भ्यू चाहिँ एकदम राम्रो थियो होइन। माथिबाट अब डोभ लेक अनि अरूहरू पनि लेक पनि देखिरहेका थिए, पहाडहरू त देखिरहेकै भयो होइन। त्यही भएर भ्यूहरू चाहिँ एकदम रमाइलो र वेदर चाहिँ अब ठिक्कको थियो। पानी पर्ला पर्ला जस्तो थियो, तर त्यस्तो पानी परेको चाहिँ थिएन। बाटो पनि अलिकति पानीले भिजेका थिए अनि अब धेरै घाम थिएन। So we were in the shadows, so त्यही भएर त्यस्तो गर्मी चाहिँ भएन। तर माथि पुगिसकेपछि चाहिँ हामीले सबै थकान बिर्स्यौँ अनि हामी इन्जोय गर्नतर्फ लाग्यौँ। हामीले त्यहाँ माथि पुगिसकेपछि चाहिँ फोटोसोटो खिच्यौँ होइन, अनि भ्यूहरू इन्जोय गऱ्यौँ। सो माथि पुगिसकेपछि चाहिँ हामीले अब नेचरलाई इन्जोय गर्नतर्फ लाग्यौँ। अनि अब हावा चाहिँ एकदमै चिसो हावा थियो नि, अब धेरै स्पिडमा होइन।
फ्ल्याग, हाम्रो नेपालको फ्ल्याग ल्याउनु पर्छ।
नाच नाच नाच।
माथि पुगेर हामीले भ्यू इन्जोय गर्न थाल्यौँ। अनि भ्यू इन्जोय गर्दै गर्दा हामीलाई चाहिँ ठ्याक्कै नेपालको पनि याद आयो।
नेपालमा नि माथिबाट हिमालहरू अनि तालहरू हेर्दाखेरि यस्तै भ्यू देखिन्थ्यो। त्यही भएर हामीलाई चाहिँ धेरै मजा आयो। अनि हावा चाहिँ अति नै बबाल लागिरहेको थियो, होइन? You can see from my hair as well, होइन? हावा चाहिँ खत्रै लागेको थियो, त्यो नि अब चिसो हावा। सो मैले बोलेको केही पनि रेकर्ड भइरहेको थिएन, तर त्यो बेला मलाई थाहा थिएन अब केही पनि रेकर्ड भएको छैन भनेर। तर म चाहिँ अब भ्लग बनाउँदै अनि भिडियोहरू फोटो खिच्दै गइरहेका थियौँ। तर अब पछि मात्र थाहा भयो कि अब सबै साउन्ड चाहिँ पुरै हावाको मात्र आइरहेको रहेछ, किनभने हावा धेरै ठुलो चलिरहेको थियो। सो हामी चाहिँ अब टपमा पुगिसकेका थिएनौँ। हामी चाहिँ एकछिन त्यहाँ अब बसेर फोटोहरू खिचेर अनि फेरि टपतर्फ लाग्यौँ। टप चाहिँ अब त्यस्तै 5देखि 10 मिनटको बाटोमा थियो। अनि क्रेडल माउन्टेनको कुरा गर्नु पर्दा चाहिँ हामी चाहिँ समुद्र सतहभन्दा 1500 मिटर माथि थियौँ र क्रेडल माउन्टेन चाहिँ ताजमेनियाकै छैटौँ सबैभन्दा ठुलो पहाड रहेछ। सो हावाको कारणले गर्दाखेरि चाहिँ मैले रेकर्ड गरेको कुनै पनि भोइसहरू रेकर्ड भइरहेको थिएन। अनि एउटा महत्त्वपूर्ण सूचना के भन्दाखेरि त्यहाँ पानी चाहिँ you have to carry your own, होइन? There is no place where you can refill or drink water. अनि हामीले अब खानेकुराहरू त्यस्तो हेभी चाहिँ बोकेका थिएनौँ, तर हामीले त्यस्तै स्न्याकहरू, चिप्सहरू अनि नुडलहरू बोकेका थियौँ, so that we can have some in on the way to the road. अनि त्यही हो, धेरै सामान पनि नबोक्नु, किनभने हाइक धेरै लामो छ। So you will feel more exhaust when you carry a lot of food with you, होइन? पानी चाहिँ बोक्नु भन्छु म, तर फुड चाहिँ त्यस्तो नबोक्नु। पहिल्यै तलै खाएर अनि मात्र हाइक सुरु गर्नु होला, so that your hike can be easier. अनि हावा चाहिँ अलिकति हेभी भएकोले चाहिँ एजतर्फ नजाँदा राम्रो। हामी चाहिँ अब एजतर्फ नलगेर हामी चाहिँ साइड साइडको बाटोहरू हिँड्दै थियौँ, होइन? किनभने the wind was too heavy. अनि पाहाडमा अब केही केही गरेर घाइते त्यस्तो भयो भने अलिकति गाह्रो हुन्छ। So you have to be really careful when you hike. अनि तल जाँदाखेरि पनि धेरै केयरफुल हुनुपर्छ। एज you can C, होइन, हावाले अपोजिट साइडतर्फ पुस गरिरहेको थियो। सो हामी चाहिँ माथि अनि हावा चाहिँ तल पुस गरिरहेको थियो। So you have to wear very warm jackets. अनि अब हाइक गर्दै जाँदाखेरि चाहिँ तपाईँहरूलाई गर्मी लाग्छ, होइन? त्यो त भइहाल्यो, तर yeah, but you need to wear warm jackets. So माथिसम्म चाहिँ अलिकति गाह्रै थियो। सो म अनि प्रकाश दाई अनि रोकेश दाई मात्र अलिकति टपमासम्म गएर आएर हेरेर आउँछु भनेर गयौँ। अनि हामीले चाहिँ अब अलिक छिटो छिटो वक गरेर अनि टपमा पुगेर अनि फर्किनु पनि थियो टाइममा। सो त्यही भएर हामी चाहिँ अलिकति चाँडो चाँडो हिँडेर तिनजना टपमा पुगेर त्यस्तै फोटोसोटो गरेर अनि हामी चाहिँ बिस्तारै फर्क्यौँ।
गएर केही त्यस्तो खाएर अनि यहाँबाट बिस्तारै जान्छौँ है त। सो back. मन्ने भन्नु होला पारि। चाहिँ वोम्ब्याट स्पट गरेका छौँ। यहाँ वोम्ब्याट पनि हेर्न पाइन्छ। So it's really nice. So guys, wombat पनि हेर्न पाइन्छ होइन। By far the best. ठ्याक्कै टेडी बियर जस्तो छ होइन, क्रेजी यहाँनिर। सो हामी चाहिँ लगभग लगभग वकमा सकाएर अब बस स्टेसन जाँदैछौँ। सो हामीले चाहिँ लगभग लगभग almost you can say 3 hours walk गऱ्यौँ। सो जुन चाहिँ तपाईँले यो टुप्पोको माउन्टेनदेखि देखिरहनु भएको छ नि यहाँ, त्यो माथिबाट हामी चाहिँ यहाँसम्म आइपुगेका छौँ। So we have walk lot होइन। त्यहाँबाट यहाँसम्म आउनु चाहिँ हामीलाई त्यस्तै 2 घन्टा 3 घन्टा लाग्यो, 4 घन्टा लाग्यो भने हुन्छ। यताउता बस्दा खाँदा 4 घन्टा लाग्यो। But it was worth it होइन, म भन्छु was worth it, totally worth it. On the way होइन हामीले वोम्ब्याटहरू पनि हेर्न पायौँ। So was really good hiking होइन। अनि अब जङ्गलको बाटो खोला साइड साइडमा होइन बगेको। So was really good. Think this is one of the best होइन। So that's my opinion and एकदम रमाइलो भयो। सो हामी चाहिँ अहिले बस स्टेसनमा पुग्न लाग्यौँ। बस स्टेसनमा पुग्छौँ हामी। र अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ। हामी बसको लागि वेट गर्दै बस आउँछ अनि हामीलाई पिकअप गरेर हामी अनि पार्क गएर यस्तो खाने कार्यक्रम सुरु गर्छौँ। भोक पनि सबैलाई लागिसक्यो होइन। सो होइन यो माथिको टुप्पोको माउन्टेनबाट हामी यहाँसम्म झऱ्यौँ है त।
हामी यहाँ थकाइ मार्दै बस्दैछौँ अनि बस वेटिङ गर्दै, बस आएपछि हामी यहाँबाट जान्छौँ। हामी गाडी चढेर अब कार पार्क जाँदैछौँ।
If you're going to do Dove Lake Circuit, it does take 2 to 3 hours depending on your level of fitness. It is classified as a moderate walk. Just make sure you take plenty of water, food, warm clothes, wet weather gear. Inside you'll see the devils, two types of quolls, wallabies. It's open from 9 till 5, then at 5:30 it has up on the hills, down along the boardwalk. They are a wild animal, so always stay minimum 1.5 metres away from them.
हामी चाहिँ अब लन्च खान हिँड्दैछौँ र देख्नुहुन्छ केटाहरूले लिएर गइरहेको छ यहाँ। पनि हामीले भरिरहेका छौँ, होइन? टक्क बसेर खाइन्छ, रैला हानिन्छ। घर जस्तो मलाई थाहा छ। हरे हरे चट्ट बसेर खाने, भोक पनि लाग्यो। After that 3 hours of to 4 hours of long long त्यो होइन। गाइस, हामी चाहिँ यहाँ पुगेका छौँ। आहा, वाह, ठाउँ पनि कति राम्रो।
Thank you for watching, guys. अनि यहाँसम्म हेर्नु भएको छ भने चाहिँ please subscribe the channel if you haven't. अनि see you at next video. Thanks for watching.